Hello, welcome to another vlog. आज हामी आइसकेको छौँ डालास टेक्ससमा रहेको यो बोटानिकल गार्डन। र बोटानिकल गार्डनमा एउटा इन्ट्रेस्टिङ ठाउँ छ, बटरफ्लाई इन the garden भन्ने, जहाँ चाहिँ बटरफ्लाईलाई क्युरेट गरेर रेगुलेट गरेर एउटा दामी ग्रिन हाउस जस्तो बनाएर त्यहाँ राखिएको छ। यो गार्डनको one of the most important, most interesting attraction हो। आज हामी त्यो गार्डनमा जाँदैछौँ र हेर्दैछौँ है त। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहालौँ। हामी गार्डनभित्र गइहाल्छौँ। अब यो गार्डनभित्र छिर्ने बित्तिकै हामी देख्न सक्छौँ होइन, एउटा ग्रिन हाउस छ। ग्रिन हाउस चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, कस्तो राम्रो ग्लास छ होइन, स्टिलको फ्रेमिङ छ, एकदमै हाइट पनि दामी मेन्टेन गरेको। सो ग्रिन हाउस चाहिँ किन बनाएको रहेछ भने यो भित्र जति पनि भेजिटेसन छ, प्लान्टहरू छ नि, यो चाहिँ बटरफ्लाईको लागि सुइटेबल हुने टाइपको। अनि युजली बटरफ्लाईहरू चाहिँ यो अरेन्ज ब्लसम भन्ने, चेरी ब्लसम भन्ने जापानिज कल्चरमा एकदमै फेमस छ होइन। त्यो सिजनमा चाहिँ एकदमै धेरै हुने नेचुरली नै होइन, त्यो छ। अनि यहाँ आउँदाखेरि यो जापानिज गार्डन चाहिँ एकदमै इन्ट्रेस्टिङ मलाई किन लाग्यो भने यो चाहिँ लगभग नेपाली 2030 सालतिर नै बनाइसकेको रहेछ होइन। यो यसको क्षेत्रफल, यसको एरिया चाहिँ 60 रोपनी जतिमा बनाएको छ। डालासको फोर्ट वर्थमा तपाईँ पनि आउनुभयो भने देख्न सक्नुहुन्छ। 60 रोपनी जति जग्गामा एउटा गार्डन, बोटानिकल गार्डन, त्यति प्रायोरिटी दिएर 2030 साल विक्रम सम्वत है, त्यो भनेको 1973तिर पर्छ, त्यो बेला नै बनाएर रिलिज गरिसकेको गार्डन रहेछ। भनेपछि सोचौँ हामीभन्दा कति अगाडि कामहरू भइरहेको छ संसारमा। अनि प्यारलल युनिभर्समा चाहिँ के भइरहेको थियो नेपालमा भनेदेखि ठ्याक्कै राजा महेन्द्रको मृत्युपछि वीरेन्द्रको कोरोनेसन भएर बल्ल पञ्चायत सिस्टममा he was taking over है। सो नेपालमा चाहिँ एकदमै अन्धकार जस्तो विकास भन्ने कुरा कता हो कता हो होइन, तर प्यारलल युनिभर्समा यता अमेरिकामा चाहिँ हामीले के देख्यौँ भने त्यही टाइम पनि बोटानिकल गार्डन भनेको अरू नर्मल सिटिजन पार्क, कम्युनिटी पार्कभन्दा पनि फरक है। यसको लागि छुट्टै एउटा टेक्निकल एक्सपर्टिज, साइन्टिफिक एक्सपर्टिजको ब्याकअप चाहिन्छ। त्यो अलरेडी मेन्टेन गरेर पनि कल्चरल्ली रिच, इनरिच भएको एउटा गार्डन निर्माण गरिकन पनि लन्च गरिसकेको, अपरेसनमा ल्याइसकेको है। So it is really interesting for me to see. त ब्याक टु हामी हेरिहालौँ यो गार्डनको मुख्य एट्र्याक्सनहरू। हामी देख्न सक्छौँ पुतलीहरू पनि फरक फरकको पुतलीहरू, छुट्टै छुट्टै ब्रिडको पुतलीहरू। अनि पुतलीको चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के हुन्छ भने नि, उनीहरूको चाहिँ एउटा अल्ट्राभायोलेट सेन्सेसन हुन्छ। जस्तै हामीले लाइट मात्र देख्छौँ, नर्मल लाइट, वाइट लाइट होइन, भने पुतलीले चाहिँ अल्ट्राभायोलेट रेन्जसम्म पनि उसले फिल गर्न सक्छ। अनि त्यसकै रेन्ज भनौँ न, वेभ लेन्थको अथवा वेभको एउटा सेन्सेसनल रेन्जको आधारमा चाहिँ नेक्टरहरू कहाँ छ होइन, कुन फुलमा चाहिँ रस छ भनेर त्यसरी नै फलो गर्न सक्ने एउटा केपेबिलिटी हुन्छ। हेर्दा सानो देखिए पनि यो जीव चाहिँ इन्ट्रेस्टिङ छ है। र यो जापानिज गार्डनको पनि बटरफ्लाई इन the park भन्ने सेन्टरमा चाहिँ यस्तो राम्रो गरी यसलाई चाहिँ भ्याल्यु गरेर देखाइएको छ कि यहाँ छिर्दाखेरि नै एकदमै एजुकेट गराएर कि भिजिटरलाई चाहिँ बटरफ्लाईहरू आउँछ, यो बटरफ्लाईहरू चाहिँ विषालु छैन, तपाईँहरू नआत्तिनुहोस्, उडेर आएर तपाईँको बडीमा आयो भने पनि नआत्तिनुहोस् भनेर एकदमै काम गराएर अथवा टिच गरेर नै यहाँनिर छिराउँदो रहेछ है। सो हामीले के फिल गर्छौँ भने अब युजली बटरफ्लाई त डेन्जरस पनि हुनसक्छ, अथवा बटरफ्लाई देख्ने बित्तिकै हामी समात्न जाने भन्ने त्यस्तो टाइपको पनि हुन्छ होइन। तर यो बेलामा चाहिँ हामीले बटरफ्लाईले देखेपछि बटरफ्लाईले समात्नु चाहिँ हुँदैन, किनभने उनीहरूको पखेटामा चाहिँ एउटा पखेटा नै उनीहरूको लागि सेन्स अर्ग्यान हुन्छ। अनि त्यो पखेटाको धुलोहरू हामी नेपालमा चाहिँ समातेर बच्चा बेलामा टिकाहरू लगाउने यस्तो गर्थ्यौँ, तर त्यो चाहिँ गर्नु नहुने रहेछ, किनकि बटरफ्लाईको लागि चाहिँ पखेटा भनेको चाहिँ एउटा सोलर प्यानल जस्तो हुन्छ। अनि त्यहाँबाट उनीहरूले हिट एनर्जी लिएर त्यसरी नै अपरेट गर्ने एनर्जीहरू एक्युमुलेट गर्ने रहेछ है। सो यो कुराहरू मलाई त्यति धेरै थाहा थिएन, यहीँ गएर पनि मलाई क्युरियोसिटी लागेर यहीँ पनि हेरेँ होइन। बटरफ्लाईको महत्त्व हामीले अलिअलि थाहा छ, तैपनि बटरफ्लाई किन यति मुख्य आकर्षणको विषय बन्न सक्छ भनेर अझै क्युरियोसिटी जाग्यो। अनि एउटा ग्रिन हाउस पनि बटरफ्लाईको लागि यति इन्भेस्टमेन्ट।
वाइ भन्ने पनि क्वेसन हुन्छ होइन। तर सबैभन्दा रमाइलो कुरा भनेको बटरफ्लाई एउटा नेचरको रमाइलो, हेर्दाखेरि आनन्द आउने क्रिएचर हो है। अल्दो यो बटरफ्लाईको बाई नेचर नै एउटा ट्रान्जिसन फेजको एनिमल हो अथवा क्रिएचर हो है, तर हेर्दाखेरि एकदमै आनन्द आउने। सो मोस्ट लाइकली यो इस्टर्न कल्चरमा हामीले अरू क्रिएचरहरूलाई जसरी भ्याल्यु गर्छौँ, त्यो भ्याल्यु चाहिँ यहाँ पनि देखाउन खोजिएको हो जस्तो देखिन्छ है। अनि भेजिटेसनहरू पनि जापानकै जस्तै भेजिटेसनहरू मेन्टेन गरिएको छ, जसले चाहिँ यो बटरफ्लाईहरूलाई पनि जापानिज गार्डन भनिसकेपछि जापानकै जस्तो भेजिटेसनमा एड्याप्ट गराएर, त्यसको टेम्परेचरसँग एड्याप्ट गराएर उनीहरूले खाने फ्रुटहरू, फ्रुटको पनि स्यापहरू होइन, स्याप भनेको चोपहरू ठाउँ ठाउँमा राखेको देखिन्छ। अनि मान्छेहरू यसरी हेरिरहेको छ र हुन्छ नि साथीभाइ गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर आउँदाखेरि साह्रै नै रमाइलो हुने ठाउँ रहेछ। इभन बुढी छ भने अथवा बुढा हुनुहुन्छ भने अथवा बुढी हुनुहुन्छ भने लिएर आउँदाखेरि साह्रै मजा आउने ठाउँ छ। एकचोटि मस्ट भिजिट प्लेस हो है त। आजको लागि यति नै। Thank you guys, thank you so much for watching. If you are new to the channel, please consider subscribing. It helps the channel a lot, and I'll see you guys next time. Bye bye.